तपस्तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यदृशोऽसि महादेव तादृशायै नमो नमः। परम मंगलमय अनि परात्पर जगतका अधिपति श्रीमन नारायण वासुदेव भगवानका श्री शरणमा कोटि कोटि वन्दन र सबैलाई कल्याण प्रदान गर्ने भगवती माता स्वस्थानी देवीका श्री शरणमा कोटि कोटि वन्दन नमन अर्पण गर्दै आज श्री स्वस्थानी परमेश्वरी व्रत कथाको आज तृतीय अध्यायलाई हामी प्रारम्भ गर्दैछौँ। र तृतीय अध्यायमा दक्षकी कन्या सतीको विवाहको वर्णन गरिएको छ र भगवान विष्णु यहाँ कन्याको निमित्त माग्नलाई जानुभएको छ र दक्ष प्रजापतिले पनि कन्यालाई दिने योगहरू यहाँ विशेष गरेर वर्णन गरिएको छ। र सबैले हातमा फूल अक्षय चन्दन लिएर स्वस्थानी देवीको मनले भावले स्मरण गर्दै कथालाई श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापतिका सबभन्दा जेठाको नाम भएको दक्ष प्रजापति थिए। तिनकी बिरिणी नाम गरेकी पतिव्रता स्त्री थिइन् र बिरिणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्माइन्। कस्ती कन्या भने हजार सूर्यको जस्तो तेज भएकी, 32 लक्षण युक्त पद्मपत्र जस्ता नेत्र भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, रातिका सुँड जस्ता हात भएकी र कदली स्तम्भ जस्तो तिघ्रा भएकी, चन्द्रमाको जस्तो उज्जवल र शान्त मुख भएकी यस्ती परम सुन्दरी कन्या जन्मेकी देखे दक्ष प्रजापतिले आनन्द मान्दै आफ्नो गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक नामाकरण कर्म गराइदिए। सबै ऋषि ज्योतिषहरूले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी भन्ने तिनै भुवनमा प्रख्यात हुनेछ। दक्ष प्रजापतिले भोजन दक्षिणा गराए विदा गरेर सबैजना आफ्ना आश्रममा गए। हे मुनि, यो कुरा धेरै लामो छ, तापनि म संक्षेपमा भन्दछु। त्यसपछि बिरणीका क्रमैले 33 कोटी कन्या जन्मे। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन गरे। अनि अगस्त्य मुनिले सोधे, हे कुमारे, ती कन्याहरूको विवाह 33 कोटी देवतासँग कसरी भयो त्यो पनि सुन्ने इच्छा रहेको छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता ऋषि यक्ष गन्धर्व किन्नर दश दिक्पाल जम्मा भए। सभा गरेर भने, हामी हाम्रा स्त्री कोही पनि छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, तर कन्या माग्न कसलाई पठाउने भनी मत मिलाई नारदजीलाई डाकी सबै कुरा बुझाएर दक्ष प्रजापति कहाँ कन्या माग्न जाऊ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कारणले पाल्नुभयो भनी सोधे। आफूलाई र देवताहरूले पठाएको कुरा सुनाए। दक्ष प्रजापति, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने नारदजीका कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भने, हे नारद, तिमीले असल कुरा भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई तिम्रो वचनले मैले दिएँ। एउटी सती देवी मात्र म दिँदै दिन्न, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा को गर्ला? अन्यको अन्य सबै कुरा तिमी जहिले भन्छौ र जसलाई दिने भन्दछौ उसैलाई दिनेछु। अब यहाँबाट गएर विवाहको दिन ठहराई पठाउन लगाऊ भनी अनेक उपचारले पूजा गरेर नारदजी दक्षसित बिदा मागी सरासर स्वर्ग गए। नारद आएको देखेर देवताहरूले तिमी गएको काम के भयो भनी सोधेर नारदजीले सतीदेवी बाहेक अन्य सबै कन्या दिन्छु भने भन्ने कुरा सुनाए। अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरे। विवाहको दिन ठहराई पठाए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरूलाई कन्यादान लिन भनी दक्षका घर पुगे। उनले देवतालाई आएको देखेर आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटी देवतालाई नै कन्यादान प्रदान गरे। देवताहरू कन्यादान पाए हर्षपूर्वक आफ्ना स्त्रीलाई आफ्नो आश्रमहरूमा गएर ती वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले थाहा पाएर देवताहरूले मलाई बाहेक पारे एक वचन पनि नसोधे आफू आफूले कन्यादान लिएछन्। कैलाशको स्वामी भएर पनि मेरा स्त्री कुनै छैनन्, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी 33 कोटी कन्यामा सबभन्दा जेठी बाँकी नै रहेछन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ, आफै जान्छु भनी दक्षका घर गएर दक्षले महादेव आउन लागेको परैबाट देखि बिरिणीसित भने, हे स्त्री, आउन लागेको महादेव हो, के भन्न आयो भनी कुरा गर्दा गर्दै महादेव घरमुनि पुगेर बोलाउनु भयो। अनि दक्षले झ्यालबाट हेरेर माथि आइजा भनी डाकेर सोधे, म महादेव आज त मेरा घरमा के कामले आए? तुच्छ वचन भनेर हेला गरेको जस्तो बाणी बोलेर महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो अरू केही प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाएर उद्धार भए। अब सती देवी रहेकी रहेछन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। महादेवको यस्तो वचन सुन्न साथ दक्ष अत्यन्त रिसाई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो योग्य कहिल्यै कसरी पनि हुन सक्दिन। त कस्तो भने मसानको खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढेर डमरू त्रिशूल लिई बुढो साँडेमा चढेर हिँड्ने विषभाङ धतुरो खाई भूत प्रेतले मसानमा बस्ने दिगम्बर देख्दैमा पनि घिन लाग्ने यस्तो मेरो मुखियाजी आए, यस्तो अयोग्य कुरा गरिस्, जा मेरो घरमा नबस भने पाखुराले समाए तर धपाए धपाइदिए। महादेवले को यस्तो किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुनि साह्रै नै चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भने भइजान्थ्यो, यस्ता निन्दा गर्ने कामै थिएन। अब कहाँ जाउँ, के गरौँ, कसो गरौँ, ती कन्या कसले मलाई पारिदेला भन्ने तर्क वितर्क गर्दै विष्णुको वैकुण्ठ धाममा पुग्नुभयो। विष्णुले शङ्करजी आएको देखि हतपत उठेर उच्च आसनमा बसाली के कामले आज परिश्रम गर्नुभयो भनी सोध्नुभयो। अनि महादेवले आफू दक्षका घर गएको र उनले दुर्वाच्य बोली अपमान गरेको सबै कुरा सुनाइसकेपछि, हे विष्णु, मेरा स्त्री छैनन्, त्यसैले घर पनि छैन, यहाँ यही कुरा गर्न आएको हुँ। अब जसरी ती कन्या मेरी हुनेछन् त्यही काम गर भन्नुभयो। महादेवको वचन सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म बाट्न म पार लगाउला, हजुरले सन्देह गर्नु पर्दैन, म दक्षको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यहाँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्षले परैबाट विष्णु आएको देखेर माथि डाकेर आदरपूर्वक बसाले, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा गर्नुहोस् भनी सोधेपछि विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिनुभए मात्र माग्दछु। त्यति सुन्न साथ दक्षले भने, हे विष्णु, तिमीले मागेपछि जे वस्तु पनि दिनेछु, के चाहियो आज्ञा गर। त्यति सुनि विष्णु भगवान भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवता कन्यादान पाई उद्धार भए। अब सतीदेवी रहेकी छन्, ती मलाई कृपा गर। विष्णुको यस्ता वचन सुनि दक्षले चिन्तित हुँदै भने, हे विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको दिनु त उचित थिएन, तर बाचा गरेको हुनाले दिन बाध्य भए अथवा कर लाग्यो। ती कन्या तिम्री भइन्, अब सुदिन ठहरै कन्यादान ल्याऊ। यति दक्षको वचन सुनि विष्णुले हुन्छ भनी वैकुण्ठ जानुभयो। अनि विष्णु आएको देखेर महादेवले सोध्नुभयो, हे विष्णु, तिमी गएको काम कस्तो भयो? अनि विष्णुले उत्तर दिए, हे ईश्वर, म गएको काम पुग्ला जस्तो त भयो, तर आफैलाई भनी मागेर आएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने ठाउँमा आए भिक्षा माग्नु र मलाई भिक्षा नदिए कन्यादान दिने लिने दिने दुवैलाई श्राप दिनेछु भनेर भन्नुहोला। अनि म हे सन्यासी, मेरो लग्न बित्न लागिसक्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, नसराप बरु यहाँ आएर बस भनी आफू बसेकै छेउमा बसाली राख्नेछु र दक्षले कन्यादान दिँदा आँखा छली सती देवीको हात हजुरको हातमा पारिदिनेछु। यस दिन यो बेला आउनुहोला भनी दक्षसित भएको सबै विवरण एक एक गरी सुनाउनु भयो। विष्णुका कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य आउनेछु भनी गदगद चित्तले कैलाशमा गएर आनन्दसँग रमण गर्नुभयो। जय बोलो स्वस्थानी माता की जय हो। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायम दक्ष कन्या विवाह वर्णन नामो तृतीयोत्सवः। हरे नमः।